Sandakphu. ये हमारा अंग्रेज का जमाना का गाड़ी है।
आज चाहिँ हामी अब यहाँदेखि चाहिँ सन्दकपू।
ये हमारा अंग्रेज का जमाना का गाड़ी है, ये घोड़ा जैसा उठता है कुन।
Let's go. पस्छ मामा अझ एकजना।
हामी अब सन्दकपू हिँडिसकेको छौँ। हामी अन the way भनौँ। अब खासै अब मेन बाटो त पुगेको छैनौँ हामी। भनिँदैछ कि साह्रो उकालो छ अरे यहाँनिर, त्यही कारण भएर चाहिँ अनि अहिले बाइकहरू पनि एलाउ गरेको छैन अरे यहाँबाट। अन्त कतिवटा कारणवश त्यसै कारण हामीले ल्यान्ड रोभर लियौँ। यो पनि हाम्रो एउटा इच्छै थियो, हाम्रो बकेट लिस्टमै थियो ल्यान्ड रोभरमा चढ्ने पनि, होइन? त्यही कारणले गर्दा ल्यान्ड रोभर हामीले हायर गरेको छौँ। यहाँ हाम्रो चालक दाइ हुनुहुन्छ दाजु, अनि उहाँले अब हामीलाई एकदम राम्रोसँगले लाँदैछ। हामी सन्दकपू जानेछौँ। यो उकालो अब 3-3.5 घन्टा लाग्छ भन्दैछ पुग्नु नै।
31 किलोमिटर छ अरे।
डिस्टेन्स भने चाहिँ 31 किलोमिटर, तर अब एकदमै स्टिप रोड भएकोले गर्दा चाहिँ अलिक अब टाइम लाग्ने कुरा आउँदैछ यहाँनिर।
यहाँनिर इन्ट्री गर्नुपर्छ।
इन्ट्री सबैको लेख्नुपर्छ?
हजुर।
यहाँ अब सुनिँदैछ यहाँनिर इन्ट्री गर्नुपर्छ अरे हामी जो जो भिजिटर्सहरू। अङ्कल, यो ठाउँमा चाहिँ चेक पोस्ट रहेछ, भिजिटर्स सेन्टर माने भन्ज्याङ। यहाँ चाहिँ हामीले हाम्रो नाउँहरू दर्ता गर्नुपर्ने रहेछ, इन्ट्री गर्नुपर्ने रहेछ। ल त अब एन्ट्री सेन्ट्री भयो, टिकट काट्यौँ। पर हेड 120 रुपिस रहेछ। अनि गाडीको चाहिँ एक्स्ट्रा 400 लाग्छ अरे, तर उहाँले अब हामी चाहिँ आज गएर आजै फर्किने भएको कारणले गर्दा गाडीको चाहिँ एक्जेम्सन गरिदिनु भयो, हामीले छुट दिनुभयो क्या हाम्रो यहाँ रेन्जर सरले। अनि अब हामी हिँडिरहेको छौँ। यहाँ हेर्नुहोस् त, मजाको रहेछ ह्यान्डल पनि, ठ्याक्कै खोल्यो हो।
आज हामीभन्दा जेठो गाडीमा चढेको छ, होइन? 60 वर्ष पुगेको गाडी अरे, हामी भर्खर 35 वर्ष पुग्दैछौँ।
दाइ त निकै बिमार भयो क्या बिचमा। 35 मात्रै पुग्दैछ अन्त।
म 5 वर्ष बिमार भएर घटेँ, 5 वर्ष चाहिँ हो।
यहाँ हेर्नुहोस्, आप्पा फिल्मको सुटिङ गरेको अरे। अब सिन पनि थाहा रहेछ केटाहरूले। के गर्यो अरे?
उल्टी मत करो, उल्टी मत करो भनेर यहाँबाट
ओके। आप्पा फिल्मको सुटिङ यहाँ भएको छ रहेछ। मैले मुभी त हेरेँ, तर त्यति राम्रो मलाई थाहा छैन क्या सिनहरू कि। केटाहरूलाई चाहिँ सबै थाहा रहेछ। यहाँ हेर्नुहोस्।
Fall has lost its color, winter's lost its snow. Champagne skies the weather outside our window, and I still care. Carry you with me. I still care. Carry you with me.
त्यहाँ माथि डाँडा देख्नु हुँदैछ, त्यो डाँडामा सडकहरू देख्नु हुँदैछ तपाईँहरूले। त्यो सडकबाट चाहिँ हामी जानुपर्ने हो।
Altitude is 2980 meter. Singalila National Park, Tumling. हामी यहाँ गैरीबास भन्ने जग्गामा आइपुगेका छौँ। विशेष गरी यहाँदेखि सन्दकपू चाहिँ 12 किलोमिटर लगभग अब छ। यो बाटो सानो भएकोले गर्दा, साँघुरो बाटो भएको अनि एकदम स्टिप बाटो भएकोले गर्दा चाहिँ एकदम टाइम लाग्दो रहेछ। यहाँदेखि अब हामीहरू चाय पिएर चाहिँ हामीहरू लाग्नेछौँ सन्दकपूतर्फ।
तल गाडी राख्नुपर्छ कि गाडीमा
कसरी लु भन् त, कसरी भन्न?
यहाँ पर ट्रेकिङमा आएर छ। यसरी नै एक दिन हामी आउनुपर्छ यो जग्गामा चाहिँ। ट्रेकिङ आउनु जग्गा राम्रो रहेछ।
ल
अब गाडीमा आउँदा त सिधै सन्दकपू पुगिने रहेछ, बाटोमा अलिअलि बस्दै ट्रेकिङ आयो भने चाहिँ एकदम दामी हुने रहेछ यो जग्गा चाहिँ एकदम।
हुने रहेछ। ल हुन्छ हजुर, हजुरको मैले कुरा मैले राखिहालेँ। Your point has been noted. तर पक्का आउनु पऱ्यो नि फेरि, भोलि चाहिँ जाडो हुन्छ भन्नु भएन है फेरि।
पक्का एकदम। हुँदैन हुँदैन।
अब यहाँ चाहिँ हामी चिया पिउनको लागि रुकेको, अनि मेरो दबाई पनि खाने बेला भएको थियो। यहाँ हाम्रो शिवाशिष चाहिँ बाइक कुदाउँदै आएको छ। उसले बाइक चाहिँ छोड्नै मन परेन अरे, बाइक छोडे पनि उसलाई ज्याकेट छोड्नु मन परेन अरे, बुट पनि छोड्नु मन परेन अरे। हेर्नुहोस् यहाँनिर हो, यहाँ हाम्रो ऊ के अरे हाम्रो भान्जा पनि यहीँ छ। अब रविलाई पनि कुनै रोयल इनफिल्डको यो अनलाइन किनेको अरे कि साह्रै मन पऱ्यो भन्छ लाउने। अब यो गाडीमा आउँदा पनि रोयल इनफिल्डकै लाउँछ, राइडिङ ज्याकेटै लाउँदैछ हो। ऊ यहाँ हाम्रो फेरि दया हामी चाहिँ
हामी चाहिँ एकदम एकदम सिम्पलमा हो, यो तातो छ तर यहाँभित्र अन्दर पनि तातो है, अन्दर पुरा तातो तातो लुगा तातो तातो
तातो है अंदर अंदर। ऊ हाम्रो यहाँ झन् अब भाइस प्रेसिडेन्ट साहब त हेर्नु त अब ऊ खोलेकै छैन, त्यो किनेको त खोलेको छैन यो अहिले।
यो पेन त झन् घरदेखि लगाएर हिँडेको सिलगढी दुई रात यसले थाम्यो, दार्जिलिङ सन्दकपू पनि यसले थामिरहेछ।
चिया दामी रहेछ।
मिठा है चिया।
के अरे यहाँ चाहिँ स्नोफल भएको छैन योपालि?
स्नोफल भएको छैन।
हुन्छ नि यहाँ पनि है,
स्नोफल हुन्छ नि, पोहोरको साल चाहिँ डिसेम्बर 11 तारिखै भएको थियो, योपालि चाहिँ हजुर।
भएको छैन है। माथि सन्दकपूमा चाहिँ त्यहाँ पनि भएको छैन होला, भएको छैन है।
सन्दकपुरमा पनि भएको छैन।
अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने अहिले भर्खरै हामीले हेर्नुहोस् यो दोकानमा चाहिँ पसलमा चाहिँ हामीले चाय पियौँ, चाय पानी पियौँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने चाहिँ यो रोड चाहिँ हाम्रो बोर्डर अरे यो चाहिँ हो। अनि यो उता हामीले जुन चाय पियो यो दोकान चाहिँ नेपाल। अनि तपाईँले यसो हेरेर यता फर्किँदाखेरि चाहिँ यहाँनिर चाहिँ एसएसबीको क्याम्पहरू रहेछ। यो चाहिँ अब इन्डिया। अनि यो सडक चाहिँ बोर्डर, अनि त्यसको बाद यता नेपाल पर्यो यो साइडमा, अनि यो साइडमा चाहिँ इन्डिया पर्यो, बङ्गाल साइड है। इन्ट्रेस्टिङ रहेछ यहाँ कुरा। हामी अहिले चाहिँ बोर्डरमा उभिरहेको छौँ हामी चाहिँ यहाँनिर। यहाँ सुमन चाहिँ बोर्डरमा उभिरहेको छ, मैसोर चाहिँ इन्डियापट्टि उभिरहेको छ।
मैसूर एकदम नेपाल जाने
अब नेपाल मैसोर नेपाल जाने भन्दै थियो बिहानै, अब ऊ पुग्यो पनि, नेपाल पुग्यो।
मिस्टर सुमन राई पनि एकछिन नेपाल
एकछिन नेपाल जाने अरे हो।
हामी दुई भाइ चाहिँ अहिले नेपालमा छ हो।
नेपालमा छ।
दुई भाइ इन्डियामा छ, उता देखाइदिइहाल्नु।
क्यामेराम्यान चाहिँ कहाँ छ?
क्यामेराम्यान चाहिँ एकदम बोर्डरमा छ, नेपाल र इन्डियाको, र दुई भाइ उता उयोमा छ, इन्डियामा छ।
इन्डियामा छ, यता नेपालमा छ।
नेपाल हाम्रो गाडी पनि एकदम बोर्डरमै छ।
क्यामेराम्यान चाहिँ बोर्डर।
हामीहरू यहाँ सन्दकपू आइपुग्यौँ। यहाँ हाम्रो ड्राइभर भाइले यहाँ रोकिदिनु भएको छ। अनि ऊ माथि तपाईँले डाँडा देख्दै हुनुहुन्छ, माथि त्यो ध्वजाहरू भएको डाँडा, त्यो डाँडामा हामी जानेछौँ। त्यहाँबाट एकपल्ट हेर्नेछौँ दृश्यहरू। अब हिँडौँ।
यस्तो झन् ओह्रालो हेर्नु जस्तै पो होला।
हेर्नुहोस्, यस्तो छ जग्गा